अहिले त 10 लाखको खेलको पनि, 10 लाखे खेलको पनि किस्सा बाहिर आइरहेको छ। हामी भन्न चाहन्छौँ कि लक्ष्मी बहिनी, तपाईँ चाहिँ त्यो नाटकको पात्र किन हुनुभयो? उहाँ जता जता काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ भने जस्तो उहाँको व्यवहार देखियो। एक हिसाबले भन्नु हो भने हाम्रो पो भावनामा शोषण भएको छ त। त्यस कारणले गर्दाखेरि यो घटनामा लक्ष्मी बहिनीले माफी माग्नुपर्छ। 10 लाखको लागि कसैको जिन्दगीमाथि खेलवाड गर्न पाइन्छ? मन परन्जेल चमत्कार, मन पर्न छाडेपछि बलात्कार भने जस्तो भयो। खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ। बजारमा खोटा सिक्का कहलाएकाहरू नि छ्यापछ्याप्ती हुँदा रहेछन्। अब को सक्कली पीडित हो, को नक्कली पीडित हो, कसले नाटक नौटङ्की गरेको छ, कसले चाहिँ रियल कुरो गरिरहेको छ, त्यसको लिटमस टेस्ट चेक जाँच नगरिकन बोल्नु पनि नहुने भयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग सामाजिक अभियन्ता, त्यसै गरी PhD scholar, प्रखर वक्ता पुन्य गौतम हुनुहुन्छ र पछिल्लो समय किशोर र लक्ष्मीको विवादले एकदमै चर्चा पाइरहेको छ र विशेष गरी अहिले पछिल्लो समयमा एउटा अभिव्यक्ति पनि आएको छ कि जुन लक्ष्मीलाई बेहुली बनाइयो त्यसमा चाहिँ 10 लाखको सेटिङ भयो अरे भित्रभित्रै भन्ने कुरा आएको छ र यस विषयमा पुन्य गौतम दाइले केही कुरा बोल्नुहुँदैछ अथवा केही कुरा उहाँले पत्ता लगाउनु भएको छ, यस विषयमा केही जानकारी दिँदै हुनुहुन्छ। सबैभन्दा सुरुमा मैले दाइलाई स्वागत गर्न चाहेँ। स्वागत छ दाइ।
धेरै धेरै धन्यवाद, नमस्कार।
खास कुरा के हो दाइ, यो 10 लाखको सेटिङ भन्ने कुरा अहिले आइरहेछ, के तपाईँले यसमा चाहिँ के पत्ता लगाउनु?
यसमा खास कुरा के हो भने हामीले अस्तिदेखि नै यो नाटक र नौटङ्की मात्रै होइन, एक प्रकारको इमोसनल अत्याचार हो। लक्ष्मी बहिनी मोहरा बनेकी हुन्, उनलाई प्रयोग गरिएको, उनलाई गिनीपिग बनाइयो र उनको भावनामाथि शोषण गरियो, उनको जिन्दगीमाथि खेलवाड गरियो भनेका थियौँ। तर लक्ष्मी बहिनी पनि उनको न्यायको लागि, इन्साफको लागि हामीले किशोर खतिवडाजीको बारेमा एउटा नायक भएर पनि, व्यक्तित्व बनाएर पनि उनले डिग्निटी मेन्टेन गरेनन्, इज्जत राखेनन्। जहाँ पनि पुगेको छ, भट्टी स्तरीय ठाउँमा गएको छ। महानायक राजेश हमालदेखि भुवन केसी, निखिल उप्रेतीबाट पनि उनले सिक्नुपर्ने हो। त्यो नसिकिकन आफ्नो दबङ छविलाई बिर्सेर उनले जुन ढङ्गको सम्बन्ध घाँसेका छन्, त्यो मल्टिपल रिलेसनमा उनी गएका छन्, त्यो अत्यन्तै नाजायज भयो भनेर हामीले भनिरहेको बेला र लक्ष्मी बहिनी जस्तो एउटा शिल्पी समुदायको, लक्ष्मी गदाल जस्तो एउटा दलित समुदायबाट आएकी चेलीलाई न्याय हुनुपर्छ भनेर हामीले बुलन्द आवाज गर्दाखेरि वास्तवमा लक्ष्मी बहिनीले फेरि आफ्नो व्यवहारलाई पिँध बिनाको लोटा जस्तो बनाइदिनु भयो। उहाँ जता जता काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ भने जस्तो उहाँको व्यवहार देखियो र हामीलाई पनि अप्ठ्यारो भयो। मैले धेरै मिडियाकर्मी साथीहरू र लक्ष्मी गदाल बहिनी आउँदै हुनुहुन्छ, उहाँका केही विचार अभिव्यक्ति ल्याउँ भनेर मैले त्यतिखेर भन्दा म आइसकेँ दाइ, आइसकेँ, ट्याक्सी मोडिँदैछ, ट्याक्सी आउँदैछ भन्दै हुनुहुन्थ्यो। फेरि मोड्दै कसले के चमत्कार गरिदियो, फेरि उहाँ उता जानुभएछ आफ्नै निवासतिर। भनेपछि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपको ड्रामाबाजी धेरै भयो, इमोसनल अत्याचार भयो, शोषण भयो। अहिले त 10 लाखको खेलको पनि, 10 लाखे खेलको पनि किस्सा बाहिर आइरहेको छ। हामी भन्न चाहन्छौँ कि लक्ष्मी बहिनी, तपाईँ चाहिँ त्यो नाटकको पात्र किन हुनुभयो? ठिक छ, किशोरजीसँग तपाईँको वैध अवैध रिलेसन भयो होला, किशोरजीको पत्नी दाबी गर्नेहरू पनि धेरै निस्किए, घरि कसले फोन उठाएको छ, घरि कसले फोन उठाएको छ, तर तपाईँको चाहिँ चालामाला के हो क्या? यो बुझिन सक्नुको रहस्य हो। अब बिहान एउटा कुरा गर्नुहुन्छ, दिउँसो पिपल पाते तरिकाले अर्कै कुरा गर्नुहुन्छ, बेलुका बेसारे शैलीमा अर्कै कुरा गर्नुहुन्छ र तपाईँले जुन नाटक नौटङ्की इमोसनल अत्याचार गर्नुभएको छ, किशोरजीको पनि गल्ती छ। अब त फर्स्ट गल्ती नै तपाईँको जस्तो लागेको छ, किशोरको पनि गल्ती छ, कमजोरी छ कि यसरी 484 डुल्नु हुँदैन थियो, यस ढङ्गले आफूलाई पतनको बाटोमा हिँडाउनु हुँदैन थियो। अब किशोरजीलाई मुटु दुख्छ, उहाँलाई पनि रोग लाग्छ, किशोरजीको मोबाइल स्विच अफ हुन्छ, उहाँको पनि मोबाइल स्विच अफ हुन्छ। चोट तुझे लगता तो दर्द मुझे होता है भने जस्तो पो छ त। त्यस कारणले गर्दाखेरि यथार्थ घटना अहिले नाङ्गिसकेको छ, उदाङ्गिएको छ र यस ढङ्गले सेटिङको खेल गर्ने, दसौँ लाखको खेल गर्ने, 8 लाख तिमी जेबमा हाल, 2 लाख मलाई देऊ भनेर सेटिङ मिलाउनेहरू वास्तवमा निन्दनीय छन्। यो घटनाको म घोर निन्दा भर्सना गर्न चाहन्छु।
वास्तवमा यो सेटिङ चाहिँ कसले मिलाएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब छताछुल्ल भइसकेको छ, भडास उत्रिसकेको छ, सबै आन्द्राभुँडी छ्यालबल भइसकेको छ। रक्षण चलाएर मुखमा छिटा पार्नुको कुनै औचित्यता छैन। तपाईँलाई थाहा छ कि जेम्स बन्ड भन्ने विश्वप्रसिद्ध सिनेमाका पात्रहरू जस्तै रहस्यमय पात्रहरूले यहाँ हालीमुहाली गरिरहेको तपाईँले देखिरहनु भएको छ। र मैले यो इन्टरभ्यूको प्रारम्भमै भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यस ढङ्गको जुन निर्दयी खेल यहाँ चलेको छ, खेलबेलो भएको छ, यो घटनाबाट हामीले पाठ सिक्नुपर्छ। सोसियल मिडियाको हुर्मत भएन, हामीलाई बेवकुफ बनाएको, मूर्ख बनाएको, थाङ्नामा सुताएको, हाम्रो एक हिसाबले भन्नु हो भने हाम्रो पो भावनामा शोषण भएको छ त। त्यस कारणले गर्दाखेरि यो घटनामा लक्ष्मी बहिनीले माफी माग्नुपर्छ, सबैले माफी माग्नुपर्छ। बरु टेलिफोन गरेर कुराकानी बुझौँ।
ओके, कसलाई?
ल, लक्ष्मीजीलाई नै गरौँ।
लक्ष्मीजीलाई लाउँदै हुनुहुन्छ? ओके,
मैले लक्ष्मी गदाल बहिनीलाई फोन लगाएको छु।
यो नम्बर अफ पनि हुनसक्छ होइन?
हजुर,
यो नम्बर अफ पनि हुनसक्छ।
ल हेर्नुहोस्, मोबाइल अफ छ। किशोरजीलाई गरौँ।
दाइले यो इन्टरभ्यूको दौरानदेखि बाइक पनि उहाँहरूसँग सम्पर्क गर्नुभएको छ कि छैन?
गरेको छु भाइ, मैले गरेको छु। अब यो पनि के छ, अफ छ। मैले बकैदा कुराकानी गरेको छु, उहाँहरूसँग भेटेर कुराकानी गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। उहाँहरूले टाइम लिनुभएको थियो, तर सो टाइममा उहाँहरू आइदिनु भएन, मेरो के लाग्छ? त्यसकारण सामना गर्नुपर्छ, हरेक प्रश्नको जवाफ दिनुपर्छ। किशोरजीको पनि गल्ती छ, पहिला त किशोरजीकै ठुलो गल्ती छ भनेको, अब त लक्ष्मी बहिनीको चालामाला ठिक लाग्न छोड्यो। घरि एउटा कुरा भन्नुहुन्छ, घरि अर्को कुरा भन्नुहुन्छ। 10 लाखको लागि कसैको जिन्दगीमाथि खेलबाड गर्न पाइन्छ? मन परन्जेल चमत्कार, मन पर्न छाडेपछि बलात्कार भने जस्तो भयो। र यो घटिया नाटक, नौटङ्की, इमोसनल अत्याचार, यसको कुनै क्षतिपूर्ति छैन। दर्शक ठगिएका छन्, जनताहरू उल्लु बनेका छन् र मान्छेको संवेदनामाथि घनघोर क्रूर ठट्टा गरिएको छ। यो अक्षम्य छ।
अब यस्तै तपाईँहरू एउटा अभियन्ता पनि हो, कुनै दुखी पीडित भएको मान्छेहरूको लागि आवाज उठाउँदै आउनु भएको छ। अब यसरी आवाज उठाइराख्दाखेरि यस्तो खेल भएको भनेर आएपछि त तपाईँहरूको पनि अलिकति डाउन भयो होला नि त होइन?
झेल खेल मेल सबै कुरो चल्दो रहेछ। साम दाम दण्ड भेद नीतिको आधारमा पेलताल जेलजाल ठेलठाल गर्नेको पनि कमी छैन। र मोहरा बन्ने अरूले भन भन भाइ हो भन्यो भने देउसिरे भन्ने, अनि अरूकै इसारामा नाच्ने, अनि यो नैतिकता र इमान्दारिता अनि उहाँहरूको बिचमा गोरु बेचेको साइनो पनि भएन। किशोर खतिवडा र लक्ष्मी बहिनी र नैतिकता, इमान्दारिता, सत्यनिष्ठाको कहिल्यै भेट नहुने भयो। यो नदीका दुई किनार जस्तो भए। कस्तो खेल चलेको, यो नाटकै हो, नौटङ्की नै हो भनेर त हामीले भनेका थियौँ। यो सिने क्षेत्रमा नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता पनि लागू हुँदो रहेछ। तर सिने क्षेत्रभन्दा बाहिर कि रङ्गीन दुनियाँभन्दा बाहिर कि माया नगरीको कुनै पात्रको रूपमा काम नगरेकी लक्ष्मी बहिनी त झन् महाकलाकार निस्किदिनु हो। अब कसैले भन्यो, डिरेक्सन गर्यो, हामीसँग साडी चोलो छ, सोह्र श्रृङ्गारले चटक्क बनाउँछौँ, मेकअप घसिदिन्छौँ, ब्युटी पार्लर लान्छौँ भन्दैमा जाने हो त? आफ्नो इज्जत र माटोमा मिलाउने के हो त्यो? त्यसकारण लक्ष्मी बहिनी, तपाईँप्रति हाम्रो कुनै त्यस्तो विद्वेष भाव छैन। तपाईँ फस्नुभयो, तपाईँ इनोसेन्ट हुनुहुन्छ कि यो के हो क्या? अब किशोरजीले मलाई विवाहको लागि डाक्नुभयो भनेर तपाईँले पहिला भन्नुभयो, न त्यहाँ जन्ती छ, न अब जग्गे छ, न साइपाटा छ, न केही छ। अहिले छताछुल्लो आन्द्राभुँडी त छ्यालब्याल भयो। यस्तो पनि काहीँ हुन्छ? मैले त पहिले हामीले शङ्का गरेका थियौँ यो कुनै बिहे होइन, या त यो फिल्मको सुटिङ हो। एकजना फिल्मको व्यक्तित्व हुनुहुन्छ जय किसनजीसँग पनि मैले हिजो सोधेको थिएँ, कतै यो तपाईँकै फिल्मको नयाँ फिल्मको सुटिङ त होइन भन्दा होइन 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 भनेर उहाँ टकटकिनु भयो, पानीमाथिको भन्नु भन्नुभयो। र अब यो कतै कसैले फेरि अर्को सिनेमाको लागि, नाटकको लागि प्रयोग गरेको दृश्य जस्तो लागेको छ। गहना कहाँबाट आयो अनि त्यो चिरिच्याट्ट बनेर उहाँ किन आउनुभयो, यी धेरै रहस्यको पानाहरू खोल्नु पर्नेछ।
अब जस्तै तपाईँहरू त मैले अघि पनि भनिहालेँ, कुनै पीडितको लागि दुःख पीडामा पर्नु भने बोल्दै आउनु आइराख्नु पनि भएको छ। अब यस्तो खालको घटना फेरि नआउलान् भन्न पनि सकिँदैन। त्यतिखेर तपाईँहरूले बोल्दा त अब विचार गर्ने बेला आयो नि त।
अब पर्यो अब ग्रीष्मको एउटा मान्यता छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ।
बजारमा खोटा सिक्का कहलाएकाहरू नै छ्यापछ्याप्ती हुँदा रहेछन्। अब को सक्कली पीडित हो, को नक्कली पीडित हो, कसले नाटक नौटङ्की गरेको छ, कसले चाहिँ रियल कुरो गरिरहेको छ, त्यसको लिटमस टेस्ट चेक जाँच नगरिकन बोल्नु पनि नहुने भयो। कोही रुँदै कराउँदै आउँछ, आँसुको भेल बगाउँछ भने त्यसले छट्टुपन त देखाइरहेको छैन भनेर हामीले सोच्नुपर्ने अवस्था पनि छ।
तपाईँलाई एक्चुअलीमा चाहिँ के लाग्छ त, लक्ष्मी पीडित हो कि होइन?
अब पीडित भनेर कसरी भन्ने? अब मोज मस्ती घुमघाम अब के के हो, हरेक रिलेसन समझदारीमा राखिएको रहेछ, चुट्की बजाएको भरमा सम्बन्ध कायम गरिएको रहेछ। पछि के के कुरो मिलेन अनि त्यसपछि झै झगडा भयो अनि मिडियाबाजी भएको रहेछ। अब जब 10 लाखे सेटिङको कुरा आएको छ भने उहाँलाई पीडित भनेर कसरी भन्नु? अब कोही घरि रुनुहुन्छ घरि हाँस्नुहुन्छ, अभिनयमा त उहाँले किशोरजीलाई पनि पछाडि छाड्नुभयो। एउटा दलित शिल्पी समुदायको चेलीलाई घनघोर अन्याय भयो भनेर जनजाति मूलका विभिन्न मङ्गोलियन साथीहरूले पनि बोलेको बोलै हुनुहुन्छ, तर उहाँहरू आफै थाङ्नामा सुत्दिनु भयो। लजा, यो 10 लाखे खेलको महिमा त अपरम्पार छ।
ओके, अब अन्तिममा के भन्नुहुन्छ यो 10 लाखलाई लिएर हाम्रो दर्शकहरूलाई अनि लक्ष्मीजी र किशोरजीलाई केही भन्नुपर्नेछ?
अब यस्तो हो, यदि यो प्लान सक्सेस भएको भए त्यहाँ त 10 लाखको कारोबार अथवा 10मा 8 लाखको कारोबार हुन्थ्यो र त्यो पैसाको कारण यस्ता घिनौना खेल भएको इतिहास स्थापित हुन्थ्यो। सौभाग्यवश यो कुरोको बेलुन फुटेको छ, पेन्डोरा बक्स सारा खुलेको छ र यसको भण्डाफोर भएको छ। यस्तो घटना कहिले पनि नहोस् भनेर हामीले सावधानी अप्नाउनुपर्छ। समाजमा यस खालका घटिया घटनाहरू, नाटकीय घटना, घरि अनुजा बानिया भन्ने एकजना बहिनीले कति लाख भेटेर त्यहाँ पुऱ्याइदिनु भयो भन्ने ठुलै मिडियाले समाचार लेख्ने, घरि रसेन्द्र भट्टराई संसारकै धनीमध्ये एक हुन् भनेर समाचार लेख्ने, यस खालका काम कुराहरू भएको बेलामा सत्यको मुख थुनिएको बेला असत्यको थुतुनो खुब खुल्यो। असत्य जोड जोडले कराइरहेको छ, सत्य साइड लाएर हिँडेको छ जस्तो छ, तर ढिलै भए पनि सत्य सत्य नै हो, झुटो टिक्दैन, सत्य डग्दैन। Thank you.